हेलो गाइज, अनि आज चाहिँ हाम्रो टोकियोमा चाहिँ मेरो डे 4। अनि हामी चाहिँ इनोसीमा आइपुग्यौँ है, मिलन र म। अहिले चाहिँ म मिलनको होम टाउनमा छु नि त, त्यही भएर आमा कस्तो यो लाइटिङ त। अब हामी यहाँबाट रोड क्रस गरेर जान्छौँ। ए ल ल ल, अर्कै अर्कै भएछ। हामी चाहिँ अब पहिला खाना खान जान्छौँ,
ब्यागमा लौ अन्त
त्यसपछि यता जाने। कता खाना खान जाने हो त?
उतै हो, राइट साइडमा हो। यहाँ फर्स्ट डाइनिङ रुम।
ए ल
के हुन्छ?
गाइस, खाना खान आएको बाटो बाटैमा मिठो बास्ना आएर यो के हो र? ए आइसक्यो त, बास्नाले नै तानी तानी लिएर आउँदो रहेछ। अनि आज चाहिँ हाम्रो घुम्नुभन्दा अगाडि पहिला पेट पूजा। कस्तो लागिरहेको छ मिलन?
नर्मल।
यसलाई चाहिँ काम गरेर हालेर थकाइ लागिरहेको छ। 4 घन्टा मात्रै सुत्यो, म नि धेरै सुतिनँ, म नि 7 घन्टा मात्रै सुतेँ त्यही। अब हामी यो खान्छौँ, त्यसपछि खाना खान्छौँ साथीहरू। हामी चाहिँ जिन्जा आइपुग्यो। जिन्जा त्यहाँनिर अर्कै कलर के, त्यो चाहिँ पुरै ग्रिन कलरमा है, फुलहरू फुलेर पनि
उता माथि मान्छे
5 तलामा त त्यहाँ माथि छ। यहाँनिर खाने बित्तिकै माथि चढ्या भएर सास फेर्नै गाह्रो भयो। सुकिया दाउरा पनि रहेछ। हामी चाहिँ ऊ त्यहाँनिर चाहिँ 5 तले मन्दिर छ, 5 तलाको त्यो देखिरहेको चाहिँ। अनि यहाँ चाहिँ स्तूपामा आएको म, चिसोले बोल्नै गाह्रो। यहाँबाट हल्का गाउँ पनि देखिन्छ क्या यहाँको। हो, यो त उतापट्टि भएको जस्तो रहेछ। हामी चाहिँ यहाँ आएको, यहाँ ग्राउन्डहरू छ, यहाँबाट चाहिँ उनीहरू देख्छ है। यहाँको उता यो उता उता त सबै समुद्र। अनि हामी ऊ त्यहाँनिर जाने हो। सासै हेर छालहरू आइरहेको छ। ल मान्छे पुगिरहेको छ। यो चाहिँ उता कुमामोटोमा पनि छ है यो स्तूपा चाहिँ। योभन्दा अलिकति ठुलो चाहिँ छ, यो चाहिँ सानो रहेछ। ठिक छ, माथि आएर पनि ठिकै गरौँ। यहाँ चाहिँ फुलहरू पनि छ। मलाई चाहिँ फुलहरू मनपर्ने हो नि त, फुलहरू मनपर्छ मलाई चाहिँ। सो ल कस्तो राम्रो छ। अनि हामी चाहिँ हाइकिङ गएर तल ओर्लिँदैछौँ, सानो हाइकिङ। यहाँबाट हामी त्यो 5 तले मन्दिर छ, हामीले चाहिँ जिन्जालाई पनि मन्दिरै बनाइदिन्छौँ है। म चाहिँ घुम्न हिँडेँ कि यो चिसोले गर्दा सिँगान झरेको झरेको। हे भगवान्, ल यो उयो एउटा नभए भए त राम्रो दामी आउँथ्यो नि।
है अगाडि
अनि मलाई चाहिँ एकदम यहाँ जापान आएर मेरो अर्को एकदम के भन्ने त्यसलाई भन नि इच्छा फुजीसान हेर्ने थियो है।
इच्छा हो क्या।
ठ्याक्कै आज फुजीसान पनि देखेँ यहाँबाट, नत्र बादलै बादलले छेकिन्थ्यो नि त। आज ठ्याक्कै देखेँ। अर्को ड्रिम कहाँ कहाँ जानु, नेपालमा पढ्दाखेरि त जापान गएर कहाँ जान चाहन्छस् भन्दाखेरि टोकियो जान चाहन्छु भन्थे। फुजिसान त फुजिसान, मधुरो फुजिसान। अनि हामी चाहिँ यहाँ इनोसीमा आइपुग्यौँ फाइनली। राम्रो नै हेर्नै सकेको थिएन, बल्ल काम छेक्यो गाइस। अब चाहिँ राम्रो आउँछ। मिलन र म पुरै समुद्र हो, यता पनि यता पनि समुद्र थियो, तर यहाँनिर मान्छे भएर म अगाडि देखाउँछु। हामी चाहिँ यहाँ जाने अब यहाँ भित्र। यस नयाँ नयाँ ठाउँमा म घुमेर प्रगति गरिरहेको छु। 3000को कति असुली गर्नु चाहियो गर्नु स्टार्ट भयो। यो माछा हो कि आलु खुट्टा भयो? यति धेरै माछा यति मात्र ठाउँ रहेछ। हेलो, कता स्माइल गरेर गयो। यो चाहिँ अल्छी अल्छी माछाहरू रहेछ है।
सुतेर बसिरहेको।
हेर्न हामी चाहिँ आए, अरू चाहिँ के होइन, भ्यू राम्रो छ। यहाँ मान्छे यहाँ नाकबाट बग्या बगैछ सिँगान चिसोले कतिवटा टिस्यु कतिवटा फाल्ने, हरेक टोइलेटमा छिरेर टिस्यु फाल्ने। यहाँको भ्यू चाहिँ यस्तो छ है, दामी। सनसेट हुने टाइम होला कि। यो टन्नै मान्छेहरू छ, छालाइरहेको छ। गाइस हामी चाहिँ गुफाभित्र छिर्नलाई टिकट काटिसक्यौँ। अब यहाँबाट हामी गुफाभित्र प्रवेश गर्छौँ है।
छिरेको सबै घुमिदियो।
बाहिर हिँड्दा हिँड्दा चिसोले सिँगान गइसक्यो, यहाँ बचाउनु पऱ्यो कि। यस्तो यस्तो छ है। अरूलाई मात्र कति देखाउनु, हामी आफै पनि देखाउनु पऱ्यो नि। यहाँ के के छ, यस्तो फुलहरू फुल्ने रहेछ कि मिलन। ए कताबाट हो? ए उहाँ हेर्नु जाने कि पहिला के त्यो हेर्नु जानुपर्छ?
हेर्न जाउँ न के छ।
ऊ त्यो अघि भने ऊ त्यहाँ रहेछ होइन?
त्यो फोटो खिच्ने है।
ए
त्यो फोटो राम्रो आउँछ कि स्योर। त्यो लाइट उल्टोबाट भइरहेको छ नि त।
के हेर्नु जाने हो र? ए हेरेर अनि आउने।
हेरौँ न, यो 500 रुपियाँ दिन्छु।
त्यहाँ लाइटिङहरू रहेछ।
होला नि हो।
भिडियो प्लस फोटो हामी यहीँबाटै खिच्नेछौँ। कता कता जान्छ यो? यताबाट गएर यताबाट ल्याउने हो क्या हो रहेछ। हेर्नु नि ल, यस्तो झिलिमिली छ फेरि गुफाभित्र हल्ला गर्नु हुँदैन। कताबाट कताबाट उतादेखि के हो यो?
त्यहाँ बत्ती बाल्दै जाने होला नि, अँध्यारो भयो।
अँध्यारो त छैन होला कि?
घिमिसिउकोलाई।
आइज आइज नानीहरूलाई होइन, हरेक ठाउँ बत्ती रहेछ। यस्तो होला किन त्यहाँ पुऱ्याएर होइन यतासम्म ल्याइसक्नु पर्ने हो कि के हो? आमा हेर त जाली साली
यो बलेसक्दा निस्नुपर्छ है।
है, कहाँ कहाँबाट हो के के हो? यस्तो ल यस्तो छ, अझ यताबाट होला कि? आमा यो त निहुरेर पो हिँड्नुपर्ने रहेछ
दुर्गा भनेको बित्तिकै हुन्छ नि।
है। अहिले ढ्वाङ्ग टाउकोमा लाग्ला र ल यस्तो यस्तो छ, के छ के छ? ओ यो त सक्यो। ए वारी वारी, यो त सकिएको ठाउँ हो। ए भगवान्, तपाईँले नेपाली भाषा बुझ्नुहुन्छ? जापानिजमा त मलाई भन्न आउँदैन। न मेरो पनि खिच्यो।
गरिदिनु ल ल ल ल।
यहाँ चाहिँ धेरै भिड छ है। स्वयम्भू यता नि पसल यता नि पसल, के के को पसल हो यो? हामी चाहिँ यहाँनिर आइपुग्यौँ। अब यहाँबाट भित्र जानुपर्छ।
अनि मलाई चाहिँ भिडियोभन्दा नि यस्तो सिनहरू एकदम मनपर्छ, त्यही भएर म चाहिँ सिनहरू क्याप्चर गर्दैछु। सो
तेरो जिन्दगी पनि मेरो जस्तो भयो, एक्लै बस्नुपर्ने। यहाँबाट चाहिँ पुरै समुद्रको भ्यू देख्छ है। त्यहाँबाट सनसेट चाहिँ अघि भइसक्यो। ओ त्यो चाहिँ फुजीसान यहाँ छ। हेर्न मान्छे देखियो। हामी हिँडौँ यो पालि योभन्दा उता गएको थियो अघि, यहाँबाट हिँडेर यहाँ तल यस्तो छ। ऊ त्यहाँनिर बत्ती बलिसक्यो, राम्रो देखिन्छ। मैले चाहिँ अब भिडियोहरू कम कम बनाउँदैछु किनभने एकदम गाह्रो हुन्छ।
हेर
आहा, जतिखेर मैले भिडियो बनाइरहेको थिएँ त्यतिखेर बिचबिचमा कहाँ अड्कियो बोल्दै गएर थाहा हुन्न। भन्नुहोस्, म तपाईँहरूलाई अर्को साइडबाट देखाउँछु। हामी चाहिँ यहाँ उताबाट आएको होइन, ऊ यो गुम्बा गयो, त्यसपछि हिँड्दै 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 गरेर त्यहाँबाट कहाँ गयो चाहिँ ऊ त्यहाँनिर यो साइडतिर गयो होइन, कता उतापट्टि उतापट्टि होला, एक्वेरियमतिर गयो। त्यहाँबाट आएर यो पुरै घुमेर उता छ कि अब उता त कसरी देखाउनु, जस घुमेर आज टन्नै घुम्यो है मिलन। हेलो गाइज, अब त्यहाँ माथि चढेर हामी आइसक्यौँ। धेरै बेर पनि बस्नु हुँदैन, फर्किनु पनि पर्छ। यहाँ मिलन छ नि, यो चाहिँ लाइटिङ चाहिँ राम्रो छ कि। म निस्केको बल्ल बल्ल अलिकति तातोले उस भएको थियो, फेरि चिसो नि। के तपाईँहरूले मैले बोलेको बुझ्नु भएको छ? अनि गाइस मलाई चाहिँ यो भिडियो बनाउँदा बनाउँदा यो फोटो खिच्दा खिच्दा मलाई झ्याउ लगाइसक्यो, वाक्क लगाइसक्यो। आजलाई चाहिँ अब यति नै हो होइन मिलन? पक अलि उज्यालोमा त के भन्छस् भन् त अब?
म के भन्नु, सुत्ने हो।
यसलाई के यो के यसले केही भन्दिनँ अरे, यो सुत्ने हो अरे अब गएर। अनि म चाहिँ यहाँबाट अब कता जान्छु?
साकामिहारा जान्छु। त्यहाँबाट भोक लागिसक्यो। त्यहाँबाट अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। अब हामी जाँदाखेरिको चाहिँ भिडियो बनाउँदैनौँ किनभने अँध्यारो भइसक्यो। हामी सर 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 ओह्रालो झर्नुपर्छ। कति मिनट, 10 मिनट त लाग्छ है। त्यही भएर आजसम्मको भिडियो चाहिँ म अहिलेसम्मको भिडियो चाहिँ अफ गर्छु। बाई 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 गर्दै अँध्यारो।
बाई।
ल बाई।